कुनै नौलो कुरा छैन र हामीहरू जब एउटा परिवार भएपछि हामीहरूले एकअर्कामाथि विश्वास गरेर अगाडि बढ्नुपर्छ। र कसैले भन्छ होइन ऊ त उता गयो उता गयो कता गयो, त्यो चाहिँ मलाई आफै थाहा छैन। मेरै बारेमा मैले नै धेरै कहानीहरू सुनिरहेको हुन्छु अहिले। जहाँसम्म मैले बोलेको कुराहरू त्यसलाई आधार मानेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। यो मेरो व्यक्तिगत धारणाहरू, व्यक्तिगत विचारहरू राखिरहेको छु, यससँग रिलेटेड कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला, त्यो पनि म भन्न चाहेँ। अब मार्केटमा हामीले के एक्सपिरियन्स गरेका छौँ भने बिहिबार पनि त्यहाँ सेलिङ थिएन है, तर प्यानिक सेलरहरूले सस्तो सस्तो रेटमा जुनमा बायर बसेका थिए तिनीहरूलाई उनीहरूले टुच्चा टुच्चा हानेको देखेका थियौँ हामीले होइन। अब बढ्न चाह्यो भने त यति कम्ती सेलर छ, तपाईँहरूले हेर्नुभयो होला होइन, नेपाल फाइनेन्समा त्यो दिन पनि बढोत्तरी भएको छ। भनेपछि के बुझ्नु पर्यो भने यदि बाइङ हुन्छ भने, अलिकति पनि बाइङ हुन्छ भने, किनभने फाइनेन्समा 20-30 हजारभन्दा बढी सेलर कुनैमा पनि थिएन तपाईँले हेर्नुभयो भने। र मार्केट घट्दा पनि फाइनेन्स बढ्ने र मार्केट बढ्दा त फाइनेन्स बढ्छ नि, त्यो त थाहा नै छ, तर मार्केट घट्दा अझै बढी बढ्छ। सो यदि करेक्सन पनि आउँछ भने हामी चाहिँ आत्तिनुपर्ने अवस्था छैन। हाम्रो पोजिसन्सहरू स्ट्रङ छन्। मैले जुन देखिरहेको छु हाम्रो फाइनेन्स सेक्टर चाहिँ अझै स्ट्रङली अगाडि बढ्छ जस्तो लागिरहेछ। र जुन हिसाबले पैसा छिरिरहेछ, मान्छेहरूले जति सस्तोमा पाए त्यति मात्र खान्छ नि, महँगोमा सस्तोमा पाउँदा पाउँदै महँगोमा किन खाने भने त्यो मेन्टालिटी पनि भएको हुनाले सम्पूर्ण फाइनेन्सहरूमा सलिड बाइङ छ। त्यति चाहिँ म भन्न सक्छु कि तपाईँहरूको बाइङ चाहिँ एकदम राम्रो छ। तपाईँहरूले यदि लास्ट कति 2-3 दिनको डाटा हेर्नुभयो भने फाइनेन्समा पर्टिकुलर कुनै ब्रोकरहरूबाट 200-300 करोडको बाइङ भएको छ र मलाई लाग्छ आउने दिनहरूमा 300-400 करोडको अझै बाइङ हुनुपर्ने। सो त्यो भनेको तपाईँको कसैको फन्डहरू आइरहेछ, कसैको लिमिटहरू पास भएको छ र फाइनेन्स बाहेकको विकल्प म देख्दिनँ अहिलेको बेलामा मार्केटमा होइन। र तपाईँको फाइनेन्सले नै अब यहाँबाट मार्केट भनेको दोब्बर हुन्छ, दोब्बर हुन्छ भने दोब्बरभन्दा बढी यदि कुनै सेक्टरले बढाउँछ भने त्यो फाइनेन्स मात्र हो, अरू कुनै सेक्टर नै होइन। यो कुरा पनि स्पष्ट छ। त्यही पनि हामी ढिपी गरेर अब होइन हामी यो गरौँ त्यो गरौँ भनेर गयौँ भने भोलिका दिनमा नोक्सान खान सकिन्छ। त्यसैले एकदम ध्यानले चनाखो भएर पहिलो कुरा त हामीले पैसा लुज गर्नु भएन र दोस्रो कुरा पहिलो कुरा चाहिँ बिर्सिनु भएन भनेर वारेन बफेटले बोल्नु भएको छ। त्यही कुरालाई आत्मसात गरेर होइन अहिले अरू सेक्टरहरू त्यति सेफ देखिरहेको छैन जति सेफ फाइनेन्स देखिरहेको छ र फाइनेन्समा ठाउँहरू पनि थुप्रै देखिरहेको छ। ब्यालेन्स सिट फर्स्ट क्वार्टरको अब सलिड आउँछ, एनपिएल एनबिएहरू सम्पूर्ण फाइनेन्सहरूको रिकभर भएको छ। सो यो कुराहरूलाई जब तपाईँहरूले सबैलाई समग्रमा हेर्नुहुन्छ भने मार्केटमा फाइनेन्सको जुन क्रेज छ त्यो बढ्दो छ। र फेरि पनि मैले भने भोलि पनि मैले सुने अनुसार मान्छेहरूले कुरा गरे अनुसार भोलि पनि फाइनेन्सहरूमा सर्किट लाग्छ, पोजिटिभ सर्किट लाग्छ र एकदम पोजिटिभ ढङ्गले फाइनेन्सहरू अगाडि बढ्ने नै छ होइन। र यो कुराहरूलाई यसरी हेरौँ। अब तपाईँको यात्रा भनेको फाइनेन्स किन्ने हो, जुन दाममा किन्यो त्यसको ठ्याक्कै डबल तपाईँको सेलिङ प्राइस राख्ने हो। कसैले जेसुकै भन्नुहोस्, डबल हुन बित्तिकै आधी चाहिँ बेचिहाल्ने हो। अनि हामी ट्रेडरहरू कहिले पनि नोक्सान खान्न। जो ट्रेडरहरू फाइनेन्स आर्मीका ग्रुप छन्, फाइनेन्स आर्मीको पार्ट छन्, तिनीहरूले नोक्सान कुनै पनि हालतमा खानुहुन्न र तिनीहरूले यदि अनुशासनका साथमा अगाडि बढ्छन् भने तिनीहरूले पैसा कमाउँछ भन्ने मेरो विश्वास छ। र त्यसको लागि के गर्नु पर्यो भने किन्ने, किनेपछि दोब्बर भएपछि आधी बेचिदिने हो, कसैले पनि नोक्सान खानु पर्दैन भन्ने मेरो चाहिँ विश्वास छ। र म त्यो कुरामा एकदम धेरै रिसर्च गरेपछि मैले यो कुरा बोलेँ, किनभने म बारम्बार भन्छु तिनवटा फर्मुला याद राख्ने हो किन्दाखेरि, लो क्याप, प्रमोटर सेयर अनलक नभएको, कुशल खेलाडी भएको। अब त्यो भनेको तपाईँको बेसिकली फाइनेन्स सेक्टर भयो। फाइनेन्स सेक्टरमा पनि कुशल खेलाडी कुनमा हुनुहुन्छ अब त्यो हेर्नुहोस्। त्यसपछि अब तपाईँको के गर्ने भने अब मार्केटमा ट्रेडिङ गर्दा नोक्सान हुन्छ, 97%ले गुमाउँछ। अहिलेसम्म त सबैले कमाएका छन् फाइनेन्समा। अब अगाडि हाम्रो प्लान के हुनु पर्यो, दोब्बर भएपछि आधी बेच्ने हो भन्ने प्लान हुनु पर्यो। त्यति हो। ठुलो ठुलो प्रोग्रामहरू बनाउनु नै पर्दैन। ठुलो उसले के किन्यो, उसले यो हाइड्रो किन्यो, अब त्यो डेभलपमेन्ट ब्याङ्कमा छिर्यो, कमर्सियल ब्याङ्कमा छिर्यो, छिर्नु नै पर्दैन। झ्याप्पै गएर आफ्नो stick to the basics, basic कुराहरूमा स्टिक गर्नुहोस्। पैसा बनाउन त्यति अप्ठ्यारो चाहिँ छैन साथीहरू, होइन? र योपल्ट पहिलोपल्ट छ जब ठुला लगानीकर्ताहरूले कमाएका छैनन्, सानाले कमाएका छन्। र यो यदि भयो भने हाम्रो अर्थतन्त्र पनि मजबुत हुन्छ, हाम्रो सेयर मार्केट पनि मजबुत हुन्छ। र यो पल्ट कमाएर निस्किनु छ सम्पूर्ण साधारण लगानीकर्ताहरूले। र जुन रोइलो बाहिर चलिरहेछ त्यो उनीहरूले कमाउन नसकेर भएको जुन जुन चलिरहेको छ, हामीलाई त्यसको कुनै सरोकार छैन। उनीहरूले भनेर वा उनीहरूले गरेर यदि अरू सेक्टर चल्थ्यो भने अहिलेसम्म चलिसक्थे। 3000सम्म आउँदा त चलेन, अब के 5000मा चलिहाल्छ र? चल्दैन। यो कुरा बुझ्नु पर्यो है साथीहरू। र यति नै मैले आफ्नो कुरा राखेँ, अरू अरू साथीहरूले आफ्नो कुरा राख्नु होला। धन्यवाद।
भएको कुराहरू पनि अस्ति भन्नुभएको थियो नि, अस्ति आउँछ भन्नुभएको थियो। अब यो आउने दिनहरूमा छिटै आउँदैछ कि कस्तो छ यसको चाहिँ सर हाम्रो फाइनेन्समा?
लोन भएको पैसा चाहिँ आइसकेको छ सर, आइरहेछ, डेली आइरहेछ होइन। र नआएको भए एनएफएस तपाईँको बढ्दा पनि बढ्दैन थियो होला होइन। अनि तपाईँको अरू फाइनेन्सहरूमा पनि तपाईँले हेर्नुभयो भने, मैले भने 2-3 दिनको डाटा तपाईँले हेर्नुभयो भने एक दुईवटा ब्रोकरबाट नै तपाईँको 2-3 अरबको बाइङ भएको छ। सो त्यो एनालाइसिस गर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ है। धन्यवाद।
दाइ, त्यो एनएफएसको रफ्तार चाहिँ बेजोडले नदिनु नजानुको कारण चाहिँ त्यो 2250को सेलिङ खोज्नु भएको खोज्या हो अब ठुलो मान्छेहरूले।
होइन, हामीहरूले के हेरिरहेको छौँ, जो प्यानिक हुन्छन् तिनीहरू पहिला निस्कोस् नि, अनि मजबुत तरिकाले जसरी तपाईँ 1900देखि 2000मा त हामीले हेरिसक्यौँ, पुरै ड्राई भइसक्यो होइन। सो अब जुन 1-2 पर्सेन्टको लोभमा जसले बेच्छन् तिनीहरूले पहिला बेचोस् होइन, तल आएर बेचोस्।
हजुर हजुर।
अनि हाम्रो त टार्गेट भनेको कहाँ छ हामीलाई थाहा नै छ होइन। सो त्यो टार्गेटलाई त हामी एचिभ गर्छौँ होइन। सो जो फ्रस्ट्रेटेड छन्, जो हामीलाई टोपी लगाउन आएका छन् तिनीहरूलाई पहिला निकाल्ने हो, अनि त्यसपछि हामी छिर्ने हो। हामीले किन उनीहरूलाई स्मुथ प्यासेज दिने, त्यो दिने कुरै भएन नि।
ठिक ठिक हो दाइ।
अनि दिपेन सर, यो गोर्खाको बारेमा के हुन्छ सर?
गोर्खा मैले भने नि अहिले म अहिले ट्रेडिङमा छुइनँ गोर्खामा, तर गोर्खामा कहिले न कहिले आउन सकिन्छ, तर अहिले चाहिँ म छुइनँ है साथी।
सर नमस्कार।
जय श्री राम दाइ।
जय सियाराम।
जय श्री राम।
जय सियाराम।
दिपेन दाई नमस्कार।
हजुर, राख्नुहोस् राख्नुहोस् सर, क्वेसन सोइसन राख्दा हुन्छ क्या।
फर्काइसकेँ मैले।
दिपेन दाईलाई मैले एउटा कुरा भन्न चाहन्छु सर।
भन्नुहोस् भन्नुहोस्, सरले सुनिहाल्नुहुन्छ, भन्नु न।
त्यही त नि, हाम्रो दिपेन दाई अनि त्यसपछि हाम्रो यो क्लब हाउस म चाहिँ विगत एक वर्षदेखि त सुन्दै आइरहेको छु, मलाई अति मनपर्छ। मेरो भनाइ चाहिँ मैले भनाइ मात्र राख्न लागेको हो सर है। मेरो कस्तो भन्दा यो हाम्रो दिपेन दाई जस्तो मार्केटमा हौसला दिने अनि त्यसपछि चाहिँ हामी फाइनेन्स लभरहरूलाई जसरी चाहिँ उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ, दाईको बोलीबाट नै हामीले चाहिँ केही ज्ञान गुण लिँदै केही पैसाहरू पनि आर्जन गरेका छौँ। यसमा म अत्यन्तै खुसी छु। हाम्रो दिपेन दाई जस्तो मान्छेहरू मार्केटमा यो क्लब हाउसमा पनि चार पाँचजना आइदिनु पर्यो के। दिपेन दाईको विरोध गर्ने होइन कि दिपेन दाई जस्तो मान्छे पाँचजना आउने, दाईले फाइनेन्स सम्हाल्नु भयो, अर्कोले माइक्रो फाइनेन्स सम्हालोस्, अर्कोले हाइड्रो सम्हालोस्, अर्कोले ब्याङ्क सम्हालोस्, त्यसरी आयो भने मार्केट दिगो रूपमा अगाडि पनि जान्छ। अनि त्यसपछि पहिलाको बुलमा फँसेका साथीहरूले पनि आफ्नो चाहिँ घाटा चाहिँ होइन बिस्तार बिस्तार चाहिँ आफ्नो चाहिँ प्रफिटमा आउँछन् अथवा चाहिँ साममा आउँछन्, निस्किन्छन्। सबैलाई यसरी राम्रो तरिकाले चाहिँ हाम्रो दिपेन दाईले मोटिभेट गर्नुभएको छ। मलाई जस्तो लाग्छ दिपेन दाई जस्तो पाँचजना मान्छे भयो भने हाम्रो सेयर मार्केटमा चाहिँ अनि बल्ल चाहिँ हामीले चाहिँ नयाँ बुल, नयाँ चाहिँ हाई लेभल देख्न सक्छौँ जस्तो लाग्छ। त्यो भएर आज चाहिँ मलाई एकदमै खुसी लाग्छ। मैले यो क्लब हाउस पनि सुन्छु, दाईहरूको विकीहरूको कुराहरू पनि सुन्छु, एकदम रमाइलो पनि लाग्छ। केही बोल्ने आँट भएको पनि थिएन, तर आज म एकदम सानो लगानीकर्ता भइकन पनि यसरी क्लब हाउसमा आएर आफ्नो दुई चार शब्द राख्न पाएँ। म एकदमै खुसी छु। तपाईँले यसरी आँट दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, करेक्सन आउँदा पनि यो बाई अपर्च्युनिटी हो भनेर चाहिँ यसरी चाहिँ हौसला दिनुहुन्छ, यो एकदमै खुसी लाग्छ। त्यही भएर यो जति पनि हाम्रो अहिले 1000-1200जना यहाँ आउनुभएको छ, अब 1500सम्म अहिले मैले हालचालै मैले देखिरहन्छु यहाँ क्लब हाउसमा पनि लिसनरहरू कति छन् भन्ने कुरो पनि ख्याल गर्छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई अत्यन्तै खुसी लाग्छ दाइको यो चाहिँ सल्लाह सुझाव अनि त्यसपछि दाइको चाहिँ यो फाइनेन्स सेक्टरप्रतिको लगाव देखेर चाहिँ म एकदमै आभारी पनि छु। मैले धेरै कमाउन नसके पनि मैले धेरै कुराहरू सिकेको छु जस्तो लाग्छ मलाई। त्यो भएर आज चाहिँ मैले यो क्लब हाउसमा बोल्ने आँट गरेँ। म पोखराबाट हो, जे होस् एकदमै खुसी लाग्छ। त्यो भएर मेरो यति नै आज मैले यी खुसीका कुराहरू यति व्यक्त गर्न खोजेको हो। सम्पूर्ण दादाहरूमा चाहिँ मेरो सन्ध्याकालीन नमस्कार पनि छ सर। अनि म चाहिँ यति भन्दै मेरो म चाहिँ यहाँ अब अन्त्य गर्न चाहन्छु।
बधाई छ, बधाई तपाईँलाई।
म दाजुहरूको कुरा सुन्न चाहन्छु सर।
अनि अर्को कोही साथीहरू हुन्छ भन्ने कुरा राख्नु न।
सर यो डबल जुन भन्नुभएको छ नि, त्यो चाहिँ बेस चाहिँ अहिलेको प्राइसलाई मानेर डबल होला नि होइन सर?
फाइनेन्सको इन्डेक्स सरले 10,000 भन्नुभएको छ सबै।
ए त्यो त नयाँ छिर्नेलाई पनि तोकेर होस् भन्ने हिसाबले सोधेको सर। हस्।
यो त बुल त भर्खर त सुरु भएको छ नि सर, यहाँबाट दुई गुणा होइन, तिन गुणा चार गुणा पनि हुन्छन् हुनलाई होइन, तर अलिकति धैर्य गर्नुपर्छ।
मैले जय सियाराम दाईको कुराहरू सुनेँ होइन, तर कुरा सुनिरहनु भन्दा पनि उहाँले के भन्न खोजेको हो त्यो थिमलाई अलिकति क्याच अप गरेर अलिकति बुझ्नु ठुलो कुरा हो। उहाँले भन्नु भइरहेछ है, इभन मार्केट 2000बाट 3000सम्म पुग्दा पनि होइन बढ्ने स्टक बढिरहेछ, नबढ्ने स्टक इभन 7000 पुग्दा पनि बढ्दैन है। यो चाहिँ मेरो अनुभवै हो। जस्तो तपाईँको म 1800को बुलमा मैले सस्तोमा किनिरहेको छु कुनै स्टक भने अरू स्टक डबल ट्रिपल भइसक्यो, मेरो स्टक 50 रुपियाँभन्दा बढ्दै बढ्दैन। मैले सोचिरहेको छु ए बाबा अब त मार्केट बढे पछाडि पक्कै नै बढ्छ यार, अरू चाहिँ ट्रिपल हुँदाखेरि मेरो 50 रुपियाँ मात्रै बढाएको छ भने किन नबढ्नु भने यति होल्डिङ गरेँ, यति होल्ड गरेँ नि, इभन मेरो स्टक घट्न थाल्यो, इभन बुलै सकिएछ क्या। सो म भन्छु साथीहरूलाई, कुनै 2000देखि 3000सम्म मार्केट 1000 पोइन्टको चाहिँ राइज भयो नि, यो राइजमा जुन चाहिँ स्टकले राम्रो पर्फर्म गरेको छ नि, फेरि पनि मार्केट अप हुँदाखेरि यही नै स्टकहरूले चाहिँ राम्रो पर्फर्म गर्छ, नगर्ने स्टकहरूले गर्ला तर स्लो स्टेडी, तर एकदम न्यून है, मिनिमल पर्फर्म गर्छ मेरो अनुभवमा। यो कुराले मेरो मन खायो, म एउटै कुरामा स्टिक छु है। अहिले 2000को लेभलबाट 3000को इन्डेक्स 1000 पोइन्टको राइज हुँदाखेरि जुन स्टकले राम्रो पर्फर्म गरे पनि गर्यो नि, नगरेको स्टकले 7000 पुग्दा पनि गर्दैन राम्रो पर्फर्म चाहिँ। यो कुरा मैले मेरो आफ्नो अनुभवमा भोगेको कुरा हो। साथीहरू यसलाई मान्नुहोस् नमान्नुहोस्, तर मैले यही भोगिरहेको छु। जब चाहिँ 1098मा 1800 चाहिँ टप लागेर 1098सम्म अथवा 1100 नै भनौँ न, 1100सम्म मार्केट झऱ्यो, अनि 1100बाट 3200 पुग्यो होइन। यो सबै टाइम फ्रेमको क्यालकुलेसन र मेरो अनुभव हिसाब गर्दाखेरि सस्तो सस्तो स्टकहरू मैले लिन्थेँ होइन। अरू स्टक ट्रिपल भयो यार, यो त भर्खर 300को स्टक त भर्खर 340 पुगेको छ, अब त बढ्छ यार भनेर लियो। अह बुल सकिन लागिसक्यो, मेरो स्टक 50 रुपियाँभन्दा माथि पर्फर्मै गर्दैन। रिजन के त?
तपाईँको कुरो के एक्ज्याक्ट राख्नु न यार, कति ल्याङ ल्याङ गरेर बढी भयो।
अनि ल्याङ ल्याङ गरेकै होइन मैले भनेको
दाइलाई के एक्ज्याक्ट त राख्नु कुरो।
दिनेशजी कुरा सुन्नुहोस् पहिला। तपाईँले मतलब तपाईँ के चाहनुहुन्छ?
तपाईँ
ल्याङ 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 गरिरहेको हुन्छ, आफ्नो मात्रै कुरा
दाइको कुरा सुन्न आयो कि तपाईँको कुरा सुन्न आएन नि त हामी त।
तपाईँ चाहनुहुन्छ के हुन्छ क्या? ल ठिक छ, दिपेन दाइको कुरा सुन्नुहुन्छ ल, त्यसो म स्टप गरेँ ल।
हो गुड, ल अरू साथीहरूलाई।
Good good. खालि
प्रश्न मात्रै राख्नु न, ल्याङ ल्याङ नगरिदिनु के।
सर यो जितेन्द्र सर कुन कुन स्टकमा हुनुहुन्छ भनिदिनु न सर।
होइन, कुरा राख्नु दिनु न सरहरू।
यसो सुशील सरको कुरा सुने हुन्थ्यो कि।
दिपेन्द्र सर गइसक्नु भएको छ क्या?
एउटा सानो कुरा राख्छु है साथीहरू, कोही साथीले बोल्दै हुनुहुन्छ भने होइन, प्लिज त्यसरी अलिकति अपमान नगरिदिनुहोस् है। कोही पनि साथी यस्तो हुन्छ कि सम्पूर्ण मान्छेहरूको आफ्नो बोल्ने तरिका हुन्छ, आफ्नो हेर्ने तरिका हुन्छ, हरेक मान्छेको पर्सपेक्टिभ अर्कै हुन्छ होइन। सो ठिक छ, अलिक छोटो गरिदिनुहोस् नि दाइ भनेर भन्न पायो, अलिकति छोटो गरिदिनुहोस् नि भाइ भनेर भन्न पायो होइन। यो अलिकति यो ल्याङ ल्याङहरू यो अलिकति हामीहरू एउटै परिवार हो, कोही कोही औँला सानो छ, कोही ठुलो छ होइन। सो हामीले यो कुरालाई अलिकति एकअर्काको प्रति बढी माया, बढी रेस्पेक्ट हामीहरूले डेभलप गऱ्यौँ भने होइन, यो लङ टर्म चल्छ कि, यो मात्र यो बुलको लागि होइन, जीवनभरिको लागि कुरा गरिरहेको छु है साथीहरू। धन्यवाद।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर यो हामीले जिएफसिएललाई पनि एनएफएस जस्तै रेन्जमा हेर्न सकिन्छ सर?
होइन, अहिले त तपाईँको फाइनेन्सहरू केही भएकै छैन। टोटल फाइनेन्सहरू अहिले पनि तपाईँले 700 समथिङमा पाउँदै हुनुहुन्छ, 1200 रुपियाँमा जिएफसिएल पाउँदै हुनुहुन्छ भने त्यो पक्कै पनि ठुलो ठाउँ छ, ठाउँ त छ होइन। तर यति कुरा भन्न सक्छु, एनएफएस बराबर चाहिँ कोही पनि पुग्न सक्दैन यो बुलमा होइन। तर हो, अब तपाईँले भन्नुहुन्छ जिएफसिएल 2000, 2500, 3000 पुग्छ कि पुग्दैन भने त्यो चाहिँ पुग्न सक्छ है।
हस् सर, धन्यवाद सर।
दिपेन्द्र सर, यो भोलिको मार्केटमा के सेन्टिमेन्ट पोजिटिभ देखिएला? जुन चाहिँ यो नेगेटिभ न्युज भइरहेको छ, नेगेटिभ न्युज त गइसक्यो, सेन्टिमेन्ट लुज हुने बित्तिकै सबैले गुमाउने नै हो। के अब भोलिबाट हामीले अब हरियो देख्न पाइएन सर मार्केटमा?
होइन, सेन्टिमेन्ट त यस्तो छ कि हजुर, तपाईँकोलाई यहाँ हामीहरूले के सिकेका छौँ भने 2 रुपियाँ बढ्यो कि फालिदिउँ। यहाँ त साथीहरूको 2000बाट 3000 पुग्यो मार्केट, फालेकै छैन। यति प्रफिट भयो कि अलिकति मार्केटमा करेक्सन आउने बित्तिकै वात वातै गयो होइन। र स्पेसली तपाईँले हेर्नुभयो भने बिहिबार तपाईँको कमर्सियल ब्याङ्क जान सुरु भयो सेक्टर चाहिँ होइन, अनि त्यो चाहिँ कन्टिन्युटी सबै ठाउँ पुग्यो होइन। अब के हुन्छ भोलि पर्सि होइन भने तपाईँको अलिकति एक्सटेन्डेड फर्म अफ करेक्सन हुनसक्छ। त्यसैले एग्रेसिभ भएर बाइङ नगरौँ होइन, तल तल बाइङ गरौँ। तर जति तपाईँको एक्सटेन्डेड भर्जन अफ तपाईँको करेक्सन आउँछ त्यति तपाईँको फाइनेन्स चाहिँ मजबुत भएर जान्छ भन्ने कुरा चाहिँ तपाईँको हाम्रो एनालाइसिसले देखाइरहेको छ अहिलेसम्मको है। Thank you.
नमस्ते दिपेन्द्र सर।
राख्नु राख्नु सर कुरा।
दिपेन्द्र सर, मैले चाहिँ यो फाइनेन्समा जिएफसिएल, एनएफएस र आइसिएफसीलाई चाहिँ लङ टर्ममा राखेको छु। अनि हजुरहरू यसमा हुनुहुन्छ कि हुँदैन भनेर त्यही हो। मलाई अरू सेक्टर त मतलब भएन, फाइनेन्स मात्रै।
कुन भन्नुभयो?
जिएफसिएल, एनएफएस र आइसिएफसी हजुर, यसलाई चाहिँ long.
तिनटै मसँग छ र तिनटै मेरो फेभरेट छ।
Thank you, thank you so much हजुर। हस्।
दिपेन सर, अहिले हजुर जेएफएलमा हुनुहुन्छ कि हुनुहुन्न?
म छु हजुर, जेएफएलमा हुन्छु।
सर, यो एमपिएफएलको थोरै कुरा राखिदिनु न, एमपिएफएल।
त्यसमा राख्नु नै पर्दैन, अन्डर भ्यालुड छ, अझै माथि जान्छ।
दाइ जय सियाराम।
जय श्याम राम हजुर, जय श्याम।
दाइ, मैले एउटा छोटो मेरो अनुरोध जस्तै है दाइ, हुन त हामीले दुई चार दिन अगाडि, हप्ता दिन अगाडि चाहिँ हामीलाई जुन नियामक निकायले अलिकति हामीलाई अलिक एउटा भनौँ न एउटा सूचना जस्तो निकालेको थियो नि त। अनि हामी चाहिँ अलिकति कोडिङमा चाहिँ छलफल गरिरहेका थियौँ। अहिले चाहिँ ब्याक टु ब्याक फेरि हामी स्क्रिप्टकै नाम लिएर नै गइरहेको अवस्था सुनिरहेको छु होइन दाइ। यो खास के भएको दाइ? हामीले अलिकति अनुशासन भएर जाने भनेर हामीले बनाएको कुरा हामी आफै अलिकति विचलित भएको हो कि होइन, अब कुरा गर्दा पनि खासै केही फरक नपर्ने हो कि भनेर हामी अगाडि बढेको हो कि के हो दाइ? मैले अलिकति कुरा बुझिनँ।
हजुर, मैले यस्तो छ, म के विश्वास गर्छु भने यदि हामीले कुरा गर्ने हो भने हामीले क्लियर कुरा गर्न सक्छौँ, तर बाइङ सेलिङको कुरा गरे होइन नि, हामीले सेक्टर वाइजको कुरा गरिरहेछौँ।
हजुर दाइ।
भविष्यमा बुलले के हुन्छ, हामी यो त भनिरहेछौँ यो किन्नुहोस् यो बेच्नुहोस्, कसैको आफ्नो प्रश्न छ, यो के हुन्छ कसरी हुन्छ भने त्यसरी हामी कुरा गर्न मिल्छ। कसैलाई कोडमा कुरा गर्न मन लाग्छ उहाँले कोडमा कुरा गर्नुहोस्, कसैलाई म चाहिँ अलिकति स्ट्रेट कुरा गर्न बढी मुटु रुचाउँछु, तपाईँहरूलाई थाहा छ होइन। अब तर के हुन्छ भने तपाईँले कोडमा पनि कुरा गर्नुभयो भने कुरा त एउटै हो नि, कोड सबैलाई थाहा छ, यो कोड भनेको के हो भनेर थाहा छ भने त्यसले उल्टै विचलित भन्छन् के, जो साथीहरू यो हामीतिर इन्क्लाइन छन् उनीहरू विचलित हुन्छन् होइन। सो त्यसैले हामीले के गर्नुपर्छ भने हामीले बाइङ सेलिङ कुरा गर्ने होइन नि, यो स्क्रिप्टको के छ भविष्य, यो त कुरा गर्न पाए नि कि पाउँदै पाएन, पाउँदै पाएन भने त डिलिस्ट गरिदिनुहोस्, हटाइदिनुहोस्, मार्केट बन्द गर्नुहोस्।
यस्तो हो नि दिपेन्द्र सर, जस्तो यो त मार्केट टाइम पनि होइन होइन, यो छलफल हो। मार्केट टाइममा यो किन ऊ किन भन्न पनि मिलेन होइन, नत्र अब होइन यो स्क्रिप्ट कस्तो छ सर भनेर भन्दाखेरि म यसमा लागेको छु ठिक छ भनेर भन्दा त कुनै नियम निकाय यतिले त केही फरक पार्दैन नि, पार्छ र? यो त मार्केट टाइम लाइभ होइन, अब यो त यसो छलफल एउटा आफ्नो रुम हो, त्यसले त केही असर नपर्ला नि।
छलफल गरेका छौँ हामीले, बाइङ सेलिङ बोलेकै छैनौँ, हामीले हाम्रो कुरा गरिरहेछौँ। कसै कुनै साथीभाइहरूलाई कन्फ्युजन छ भने उहाँहरूले क्लियर गर्दै हुनुहुन्छ भने के त्यसमा के फरक पर्यो? ज्ञान गुणको कुरा त गर्न पाएँ नि।
कुनै पनि व्यक्तिले अब मलाई यो स्क्रिप्ट मन परेको छ सर के गरौँ भनेर भन्दा त पाइहाल्छ नि, किन यो होइन म यसमा छु, तपाईँको आफ्नो खुसीले कारोबार गर्नुहोस् भन्नुहुन्छ, उहाँले यही किन्नुहोस् भन्नु भएन, उहाँले सोद्धाखेरि म यसमा छु तपाईँ विचार गर्नुहोस् भन्नुहुन्छ, त्यो त हामीले बुझ्ने कुरा हो। त्यतिले त केही फरक पर्दैन कि। अरू अरूले कति उहाँ लाइफ लिएर तपाईँको महिनाको 1000 रुपियाँ चार्ज लिएर ए 200 300 500 मान्छे बटुलेर ल यो बाई बाई गर्नुहोस् यो सेल सेल गर्नुहोस् भनेर चाहिँ पैसा कमाएर चाहिँ दुनियाँ गरेका छन्। ट्रेड गरेर भन्दा पनि ग्रुप चलाएर पैसा कमाएका छन् करोडौँ। कमसेकम दिपेन दाइले त हामीलाई फ्रीमा ज्ञान दिनुभएको छ, यसो गर्नुहोस् उसो गर्नुहोस् म यसमा छु भनेको त हो, अरू के नै गरे हो र।
दाइ नमस्कार।
जय सियाराम सर, एउटा कुरा छ मेरो यो विषयमा चाहिँ। मैले युट्युबमा एकचोटि सर्च गरेको थिएँ क्या, यो स्टक मार्केटसँग सम्बन्धित लाइभ भनेर हामीले नि सर्च गऱ्यौँ भने स्टक मार्केट लाइभ वा live videos of stock market, crypto, international forex ट्रेडिङको भन्यो भने त्यहाँ थुप्रो लाइभहरू चलिरहेको हुँदो रहेछन् 24 घन्टा। यदि हामीले लाइभमा गएर चाहिँ खोज्ने हो भने युट्युबमा पनि। भनेपछि बहस गर्न नपाइने, परामर्श गर्न नपाइने हाम्रो नेपालमा नै रहन्छ क्या, अन्तर्क्रिया गर्न नपाइने भन्ने छैन। मात्र के हो भने कोही मान्छेले चाहिँ एकदम उक्साहट गर्नु भएन भन्ने एउटा कुरा यो युनिभर्सल कुरा हो, नेपाल मात्रै होइन विश्वभरि चल्छ यो। उक्साउनु चाहिँ भएन है, तर उक्साउनु पनि के भन्दाखेरि तपाईँले जबरजस्ती गर्नु भएन, तर अब तपाईँले प्रेडिक्सन त गर्न पाउनु हुँदो रहेछ नि, स्टक मार्केटमा जानिरहेछ नि यतिसम्म पुग्न सक्छ मेरो विचारमा, टार्गेट त भन्न पाइँदो रहेछ, तर मात्र तिमी यो किन है यही किन भनेर चाहिँ ठोकेर भन्न पाइएन, यही बेच अब किन राखिरहेछौ भनेर ठोकेर भन्न पाइएन। परामर्श छलफल सबै गर्न पाइनेछ, युट्युबमा नि हेर्न मिल्छ। एउटा युनिभर्सल प्र्याक्टिस हो स्टक मार्केट, नेपालको लागि नेपालले एउटा इन्भेन्सन गरेको होइन, त्यसले गर्दाखेरि धेरै डराउनु पर्दैन। ट्रेडिङ आवरमा चाहिँ अलिकति थोरै हामीले योभन्दा थोरै अलिक स्ट्राटेजिक बनाउनु पर्छ जस्तो लाग्छ। जस्तै कोडिङहरूमा कुरा गर्न सकियो भने हामी फेरि फाइनेन्स आर्मीले केही कोडहरू युज गर्दा अन्यथा हुँदैन जस्तो लाग्छ। Thank you.
दाइ नमस्कार।
नमस्कार हजुर।
अबको दिनमा चाहिँ नयाँ लगानीकर्ता तथा पुराना लगानीकर्ता चाहिँ कसरी अघि बढ्दाखेरि चाहिँ ठिक देखिराख्नु भएको छ दाइ?
होइन, म फेरि भन्छु है, हामी सेकेन्डरी मार्केटमा पैसा कमाउनको लागि आएका छौँ, which is capital गेनको रूपमा है। क्यापिटल गेन हामीले गरेपछि हामी पहिला ट्याक्स दिन्छौँ, त्यसपछि हाम्रो खातामा पैसा आउँछ। भनेपछि जब तपाईँ रेसमा गएपछि, कुनै कार रेस छ भने त्यसमा छिरेपछि तपाईँले यो त भन्नुहुन्न कि 100को स्पिडमा नचला, ठोकिन सक्छ, एक्सिडेन्ट हुन सकिन्छ, मर्न सकिन्छ। रेसमा छिरेपछि त जित्ने हो। त्यस्तै सेयर मार्केटमा छिरेपछि त हामीले पैसा कमाउने हो, त्यसकै लागि आएको, गुमाउन त कोही पनि नआएको होला होइन। भनेपछि यस्तो मार्केटमा हामीहरू सम्पूर्ण साथीहरूले आफ्नो स्ट्राटेजीहरू, मलाई यो मार्केटबाट के चाहियो र प्रिन्सिपल्सहरू म गर्छु त्यस्तो कि जुन प्रिन्सिपलहरू मलाई याद हुँदैन म लेखिहाल्छु कि मलाई यो कुरा फलो गर्नु छ है, म यो कुरा बिर्सिनुहुन्न है भनेर म जनरली लेखिहाल्छु। त्यही म भन्छु साथीहरूलाई, लेख्नुहोस् प्रिन्सिपल्सहरू कि के गर्दा राम्रो हुन्छ भनेर। सो यो कुराहरू हजुरहरूले गर्नुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ। र नयाँ पुरानो भनेको केही होइन, लगानीकर्ता भनेको लगानीकर्ता हो होइन। पुरानाहरू पनि लगानीकर्ताहरूको नाम बेचेर दूषित भएका केही लगानीकर्ताहरू छन् र नयाँ भए तापनि अरू लगानीकर्ताहरूको लागि लडाइँ गर्ने लगानीकर्ताहरू छन्। र म यति कुरा स्पष्ट भन्न चाहन्छु, म योपल्ट धेरै युवाहरूसँग भेटेको छु जो आउने बुलमा तपाईँको मभन्दा राम्रो ट्रेडिङ गरेर पनि देखाउँछन् र मभन्दा राम्रो मार्केट चलाएर पनि देखाउँछन्। र त्यस्ता युवाहरूलाई म जहिले पनि सदैव म उहाँहरूलाई प्रोत्साहनका साथमा के मद्दत गर्न सक्छु भने म एकदम उहाँहरूलाई welcome गर्न चाहन्छु। र म हार्दा मभन्दा बढी खुसी कोही हुन्न। म चाहन्छु कि म हारौँ र केही व्यक्तिहरू मभन्दा राम्रो गरेर जाओस् यो मार्केटको लागि, यो मार्केटको दिगोपनको लागि, यो सबैभन्दा राम्रो छ। र थुप्रै यस्ता इन्टर्नहरू छन् हाम्रा अफिसमा जसले मभन्दा राम्रो गरिरहेछ, सो हेर्दा खुसी लाग्छ। धन्यवाद।
दिपेन्द्र सर, हजुर अब यति पोजिटिभ हुनुहुन्छ मार्केटप्रति के हामीले अब भोलि यो साता चाहिँ हरियो देख्न पाउने हो?
दाजु नमस्कार।
बारेमा त म भन्न सक्दिनँ, तर यो पक्का हो, आउने साता चाहिँ फाइनेन्स चाहिँ हरियो देख्नुहुन्छ र सलिड हरियो देख्नुहुन्छ, त्यति चाहिँ भन्न सकियो।
दाइ अहिलेको मार्केट दाइ करेक्सन हुन मिल्छ कि दाइ यो करेक्सनको साथ अगाडि खत्रै तरिकाले बढ्छ भन्ने तरिकाले लिन सकिन्छ दाइ?
जति करेक्सन जान्छ त्यति राम्रो हो मार्केटको लागि, किनभने मार्केट स्ट्रङ हुन्छ, तपाईँको डराएका प्लेयरहरू भाग्छन्, फेरि तपाईँको दिगो प्लेयरहरूमा रहन्छ होइन। सो जति करेक्सन आउँछ त्यति राम्रो हो। यो साथीहरूले मलाई ब्याक च्यानलमा मेसेज, भोइस मेसेज पठाउनुहुन्छ, तर सायद के भएको छ भने यो क्लब हाउसको मेसेजहरू धेरै आएको हुनाले त्यो खुल्दै खुल्दैन मेरोमा। मेरो कुरा बुझ्नुभयो? त्यसैले यदि तपाईँहरूलाई मेसेज पठाउनु छ भने बेस्ट प्लेटफर्म भनेको मेरो फेसबुक पेज नै हो है साथीहरू। यो म खोल्न कोसिस गर्छु, थुप्रै पल्ट कोसिस गरिसकेँ, त्यो खुल्दै खुल्दैन है। सो यदि मलाई फेसबुक पेज
होइन सर, तपाईँलाई त्यो एड गरेको साथी बनाएको हेरेपछि त्यसमा।
दाइको फेसबुकमा अहिले मेसेजै आउँदैन नि दाइ।
हजुर
हामीले तपाईँलाई केही टेक्स्ट गऱ्यो भने तपाईँको रिप्लाई नै आउँदैन आजकल।
होइन, जेनरल टेक्स्ट छ भने त्यस्तो रिप्लाई गर्दिनँ, तर अब के गर्ने, साथीहरूले भन्छ स्क्रिप्टको नाम पनि नलेख, जनरल कुरा पनि नलेख। अब त्यसैले गर्दा म अलिकति म डिफेन्सिभ भएको छु यो सबै कुरामा। ठिक छ, केही कुरा कुनै कारणले मबाट कुनै कानुन नटुटोस्, साथीहरूलाई नराम्रो नलागोस् होइन। अब अटोमेटेड मेसेज पठाइरहेको थिएँ, त्यो पनि हाम्रो सुशील सरले भनिदिनु भयो कि यो पनि नपठाउनुहोस्, मैले हटाइदिएँ होइन। सो साथीहरूको कुरा त सुन्नुपर्छ नि होइन। सो तपाईँको यदि जनरल कुरा छैन भने त्यहाँ तपाईँलाई रिप्लाई आउँछ होइन, कतिकालाई आइरहेको हुन्छ। तपाईँले हेर्नुभयो भने म जनरली हेर्छु, सर र हेर्छु होइन, कुनैको त्यो भयो भने म मेसेजको रिप्लाई चाहिँ पक्कै गर्छु। अब कुन किन्ने सर, किन किन्ने भने मलाई फोन गरेकोमा पनि कतिजनासँग मेरो नम्बर छ, म ब्लक हानिदिन्छु, किनभने म त्यसको लागि फोनमा एभाइलेबल हुन सक्दिनँ। बरु मसँग टाइम भयो भने म यहाँ साथीहरूसँग यहाँ 1200, 1300, 1400, 1500 जनासँग म गफ गरौँला नि, किन म एकजनासँग वान टु वान गफ गर्ने। र मेरो अफिसमा पनि त्यही स्क्रिप्ट मात्र सोध्न आउनुहुन्छ भने तिनीहरूलाई के म भन्छु भने मैले क्लब हाउसमा बोलेको कुरा र यहाँ बोलेको कुरामा कुनै फरक हुन्न होइन। सो कुरा मेरो एउटै हुन्छ, यदि फरक भएको भए त साथीहरूले यति विश्वास पनि गर्नुहुन्न थियो होइन। सो त्यो कुरा हो। यदि त्यहाँ तपाईँको केही विशेष कुराहरू छन् भने तपाईँको मेरो फेसबुक पेजमा फेरि मेरो दिपेन्द्र अग्रवाल पेज हान्नुभयो भने आउँछ है। फेरि तपाईँको दिपेन्द्र अग्रवालको त्यो त्यसमा आइडीमा गइदिनुहुन्छ, त्यहाँ दिनभरिमा सधैँ एभ्री डे 400-500वटा फ्रेन्ड रिक्वेस्ट आउँछ। अब ठाउँ नै छैन, कसरी एड गर्ने त्यो? बरु पेजबाट कनेक्ट भएर त कुरा त गर्न पाइन्छ नि। र फेसबुक पेजमा जानुभयो भने डाइरेक्ट देखाउँछ, तर फेसबुकमा मात्र मेरो आइडीमा जानुभयो भने त्यो स्प्याममा गइदिन्छ कि तपाईँ मेरो साथी हुनुहुन्न भने, सो हेर्न पाइँदैन है। सो यो कुरा याद गर्नु होला।
दाजु नमस्कार।
दाइ नमस्कार।
मैले राखेँ है साथी।
दिपेन दाइ यो हुन्छ।
जय श्री कृष्ण दाई।
दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, यो पिएफएल को बारेमा यसो केही कुरा राखिदिनु न है। Thank you.
पिएफएलमा मैले भनिसकेँ त, म अहिले अगाडि बढिसकेको छु। म पिएफएलमा ट्रेडिङको लागि छुइनँ आफ्नो। बाँकी त्यो पनि फाइनेन्स छ भने सबै फाइनेन्स हजार पुग्दा त्यो पनि हजार पुग्छ।
सर, हामी बिएफसीमा छौँ।
म चाहिँ छुइनँ सर।
दिपेन्द्र दाई, पिआरएफएलमा हुनुहुन्छ कि हुनुहुन्न र यो कस्तो हुन्छ एकचोटि भनिदिनु यसको बारेमा।
पिआरएफएलमा बिचमा छिरेको थियो, अहिले चाहिँ त्यस्तो एग्रेसिभ त छुइनँ म।
सर, यो एसएफसिएलमा के गर्दा ठिक होला सर?
के भन्नुभयो?
सर, एसएफसिएलमा के गर्दा ठिक होला? एभरेजिङ गर्ने के गर्ने माथिको प्राइसमा?
अँ, एभरेजिङ गर्दा हुन्छ हजुर, एसएफसिएल ठिक छ।
दाइ गोफलबाट चाहिँ उठ्नुभयो दाइ?
हजुर हुनुहुन्छ नि होइन सर?
म छु।
जिएफसिएल चाहिँ।
गोफलमा।
आकाशजीको माइक बिग्रिएको छ है।
दाइ, गोफलबाट चाहिँ अहिले हुनुहुन्छ हुनुहुन्न एक्टिभ?
सिएफसिएल।
गोफलमा ट्रेडिङमा छुइनँ हजुर।
दिपेन्द्र सर, मेरो दुईवटा क्वेसन राख्न चाहेँ।
उम्।
एउटा, हामीले चाहिँ जिएफसिएल र एनएफएस पछाडि चाहिँ कुन चाहिँ फाइनेन्सलाई चाहिँ हजारमाथि देख्न सकिन्छ होला छिट्टै? तपाईँलाई मनमा लागेको केही छ भने भनिदिनुहोस् न भन्ने एउटा रिक्वेस्ट गर्न चाहेँ। अनि अर्को चाहिँ अब हिजो चाहिँ मार्केट ठुलो अङ्कलले घटा भएर भोलि चाहिँ फर्स्ट आवरमा केही करेक्सन देख्न सकियो होला। अब होल डे त ओभरअल करेक्सन हुन्छ कि बाउन्स हुन्छ, अब हेर्न बाँकी छ। अब फाइनेन्सलाई चाहिँ यो करेक्सनमा चाहिँ केही किता थप्न चाहेको मान्छेहरूलाई चाहिँ अझै केही वेट गरेर अझै सस्तोमा पाउला जस्तो लाग्छ कि भोलि फर्स्ट आवरतिरको करेक्सनमा अझै थप्दा होला, के लाग्छ हजुरलाई? मनमा लागेको भनिदिनुहोस् न प्लिज।
राजुजी, हजार कुन पहिला पुग्छ भनेर म भन्न चाहिनँ। म त्यतातिर क्वेसनको जवाफ दिन चाहिनँ। दोस्रो, तपाईँको मार्केटमा करेक्सन मलाई लाग्छ अलिकति प्रोलङड हुन्छ, भोलि पनि करेक्सन चल्छ, तर फाइनेन्स त्योभन्दा बढी मजबुतीले फाइनेन्स चाहिँ फर्किन्छ। फाइनेन्स चाहिँ हरियो पनि होइन, तपाईँको राम्रै ठुलै डिजिटमा हरियो हुन्छ भन्ने म देख्दैछु। र यदि भोलि तपाईँले मौका पाउनुभयो भने फर्स्ट आवरमा फाइनेन्स किन्ने सस्तोमा भने त्यो मौका चाहिँ छुटाउनुहुन्न जस्तो लाग्छ है। म चाहिँ त्यसरी नै हेर्छु आफ्नो स्ट्राटेजी।
Okay sir, thank you so much sir.
Sir, यो मञ्जुश्री नबढ्नुको कारण चाहिँ के होला?
त्यसमा कुशल खेलाडी हुनुहुन्न, त्यसैले होला।
दाइ, म एउटा कुरा जोडेँ ल। म अघि एकजना सरले भन्दै हुन्थ्यो नि दाइ, के अरे, कुन चाहिँ पहिला त्यो जुन हाम्रो नीलकमल र एउटा गोदावरी पछाडि चाहिँ कुन चाहिँ पहिला छिटो वान के प्लस पुग्छ भन्नुभएको कुरामा चाहिँ मैले दाइलाई जहाँसम्म सुनिरहेको छु, दाइले 3-4 दिन अगाडि भन्नुभएको कुराहरू सायद धेरैजनालाई याद पनि हुनसक्छ। मैले चाहिँ के फिल गराएको छु भने दाइले भन्नुभएको कुरा 10देखि 15 दिनभित्रमा चाहिँ हामी लगभग सबै फुलबारीहरू वान के प्लस पुग्छ भन्नुभएको थियो। सायद दाइलाई पनि यो कुरा याद छ होला। मैले सम्झाउन मात्रै चाहेँ दाइ, त्यो कुरा चाहिँ मैले सोचिरहेको छु, मतलब मनन गरिरहेको छु। मैले उहाँ साथीलाई चाहिँ त्यो जवाफ दिन चाहेँ दाइ, म सही छु कि छुइनँ दाइ?
सही हुनुहुन्छ। मैले 15 वर्किङ डेजमा भन्नाले छुट्टी कटाएर 15 दिनमा पुग्न सक्छ भन्ने कुरा भनेको छु होइन।
हजुर दाइ, हो।
र 2-3 दिन भइ पनि सक्यो, त्यसमा ट्रेडिङ भइ पनि सक्यो।
एक्ज्याक्टली दाइ, एक्ज्याक्टली।
10-12 दिन, 10-12 दिन, 13 दिन बाँकी छ। सो हजार वरिपरि सबै हुन्छ।
हजुर, त्यो भनेपछि दाइले यो भनिसके पछाडि अब सायद उहाँलाई चाहिँ कुन पुग्छ भन्ने कुराको एन्सर नै चाहिएन होला जस्तो लाग्यो दाइ। त्यही भएर मैले रिमाइन्डर मात्रै गराएको दाइ।
हो, पक्कै पनि।
हस्।
दिपेन्द्र सर, हामीलाई लक्षित गरेर नि केही कानुनहरू बनाउन लागिरहेछ भन्ने मैले सुनेको थिएँ।
धन्यवाद हजुर, धन्यवाद।
अर्थ सरकारले के भनिरहेको थियो, त्यसले हामीलाई केही असर पार्छ कि पार्दैन भविष्यमा?
बनाउनु पर्छ, कानुन त बनाउनु पर्छ, तर कानुन भनेको for the betterment of the public हुनुपर्छ। तपाईँको जनताको भलाइको लागि होइन, सम्पूर्णको हकहितको सुरक्षाको लागि बन्नुपर्छ। कुनै व्यक्तिलाई हेरेर कानुन बन्नु भनेको त गलतै हो मलाई लाग्छ। तर त्यस्तो केही पनि होइन। मेरो म म सुन्नु नि सर, म म तपाईँलाई भन्छु, जुन यस्ता हल्लाहरू फिजाइरहेछन् नि, त्यो भनेको तिनीहरू भनेको मार्केटलाई झार्न खोजिरहेछ, मार्केटलाई कमजोर बनाएर सस्तोमा किन्न खोज्ने दाउमा रहेका केही एन्टी सोसल एलिमेन्ट्सहरू हुन्।
यसो अब यसो सुनेको थिएँ कि मैले चाहिँ।
म कङ्ग्रेस र एमाले होइन दुवै पार्टीका साथीहरूसँग नजिक छु, उहाँहरूसँग कुरा हुन्छ मेरो, तर्क वितर्क हुन्छ र उहाँहरू एकदम पोजिटिभ हुन्छ। जुन काम हामीले गर्दैछौँ त्यो काम सेभोनले गर्नुपर्छ भन्ने उहाँहरूको पनि धारणा छ। र फेरि म भन्छु होइन, यो जुन हल्ला फिजाइएका छन् त्यो सम्पूर्ण हल्लाहरू गलत छन्, निराधार छन् है।
हस् सर।
दिपेन दाई नमस्कार।
हजुर, राख्दै गर्नुहोस् नि हजुर, नमस्कार।
हजुर दिपेन दाई, यो सिएफसिएलमा चाहिँ हिजो एकदमै धेरै सेल आयो अनि झन्डै नेगेटिभ सर्किट जस्तै हान्न लागेको थियो, 7%मा रोकियो। यो हजुर हुनुहुन्छ कि नै सर त्यसमा?
म छु हजुर, म छु।
दिपेन दाई,
गर्दाखेरि त उल्टै अपर्च्युनिटी लिनुपर्छ कि त्यो बाइङ गर्ने अपर्च्युनिटी बुझेर लिनुपर्छ है। ल हजुर भन्नुहोस् त।
दिपेन दाई, यो लगभग यो फाइनेन्स भोलाटाइल भएको एकचोटि अमरेश बोलेदेखि होइन, त्यसपछिको यो नेक्स्ट यो भोलाटाइल भएको फाइनेन्सहरू, यो फाइनेन्स भोलाटाइल यस्तो अहिले आजकल धेरै देखिन थालेको छ कि यसलाई कसरी लिने हामीले? यो भोलाटाइलको चाहिँ खास गरी हुनुपर्ने यस्तो पहिला नभएको थियो, प्राइस माथि बढ्दै गएपछि यो भोलाटाइल हुँदै गएको हो।
मन्त्रीजी, यस्तो भएको छ कि तपाईँको सम्पूर्ण फाइनेन्समा प्रफिट छ। हरेक फाइनेन्स हरेक व्यक्तिको पर्चेज। अब कसैले बिहिबार नै टपमा किनेको छ भने त म भन्दिनँ होइन, नत्र यदि कोही फाइनेन्समा लागिरहेको छ भने सम्पूर्ण जो जो एक महिना अगाडिदेखि पनि लागेको छ, पहिलादेखि त कुरै छोड्नुहोस्, कोही एक महिना अगाडिदेखि पनि लागेको छ भने फाइनेन्समा उसले पैसा छापेको छ, राइट? भनेपछि त्यहाँ पैसा छापिएपछि प्रफिट बुक गर्ने पनि एउटा मेन्टालिटी हुन्छ, जसले गर्दा भोलाटाइल हुन्छ स्क्रिप्ट। भोलाटाइल हुनु भनेको भोलाटिलिटी पछि के हुन्छ भने स्टेबिलिटी आउँछ, स्टेबिलिटी आउँछ र त्यसपछि माथि जाने क्रम अझै तीव्र हुन्छ। सो भोलाटाइल हुनु भनेको राम्रो हो र भोलाटाइल हुँदा तल यदि पाइरहेछ भने जो मान्छेको रेल छुटिसक्यो तिनीहरूको लागि मौका हो, यति हो, सिम्पल होइन?
ल साथीहरू, अरूहरूलाई नि के क्वेसन छ राख्नु होला।
दिपेन सर, यो जिएफसिएलमा बिग मनीको इन्ट्री जस्तो देखिन्छ सर, धेरै ठुलो भोल्युम आइरहेछ सर, यसमा के भन्नुहुन्छ सर?
डेफिनेटली जिएफसिएलमा बिग मनी छ। मैले फेरि भने नि, एउटा साथीले क्वेसन गरेर सोध्नुभयो तपाईँको तिनवटा स्क्रिप्टको बारेमा, मैले तिनटै मेरो फेभरेटमा पर्छ। सो तिनीहरूमा बिग मनीको इन्ट्री छ, एकदम क्लियर कट छ र त्यसले चाहिँ तपाईँको एउटा लेभलमा ड्राई गर्दै जान्छ। त्यहाँ सम्पूर्ण सेयर खाएपछि होइन तपाईँले 500 1000 रुपियाँ माथि मात्र पाउनुहुन्छ, त्यो अवस्था हुन्छ केही दिनमा।
दिपेन सर, मैले एउटा स्क्रिप्टमा मलाई लगभग 110 रुपियाँ एक्स्ट्रा लस छ है। 25 दिन जति भयो मैले किनेको। त्यो चाहिँ म जिएफसिएलमा सिफ्ट गर्दा होला?
त्यो हजुरहरूको डिसिजन छ। फेरि मैले भने होइन, सम्पूर्ण फाइनेन्स बढ्दा कुनै चाहिँ तपाईँको रकेटको स्पिडले बढ्छ, कुनै चाहिँ तपाईँको रेलको स्पिडले बढ्छ, कुनैले बेलगाडीको स्पिडले बढ्छ। सो त्यसमा तपाईँले चुज कुन गर्ने हो त्यो तपाईँको कुरा हो है। र एउटा साथीले भन्यो जिओएफएलमा फँसेका छन् रे, होइन? मलाई त्यस्तो लागेन, किनभने जिओएफएल जसले पनि जुन पनि रेटमा किनेको थियो तिनीहरू सम्पूर्णको रेटहरू आएको थियो, अस्ति फेरि 950तिर पुगेर गएको छ भने अब तपाईँ बेच्नै सक्नुहुन्न भने ट्रेडिङ गर्न चाहिँ तपाईँलाई गाह्रै छ है। सो तपाईँले यो कुरा चाहिँ बुझ्नुपर्छ है साथीहरू। Thank you.
म चाहिँ जिएफएलमा।
दिपेन तल त्यहाँ नवराज सर आउनुभएको छ, नवराज सरलाई मैले माथि तान्नको लागि भनेको छु। नवराज सर एकछिन माथि।
महाराज आउनुहोस् आउनुहोस्, माथि आउनुहोस्।
पोखरामा चाहिँ अलिकति माथि अड्डेको मान्छेहरू छन् कि सर, त्यसलाई अलिकति तान्ने भने सजिलो।
दिपेन्द्र सर, यो जेएफएलको बारेमा चाहिँ सोध्नै पर्ने भयो कि यो जेएफएलको भोल्युम एकदम सुकेको छ। खै दिपेन्द्र सर देखिनँ मैले। अँ हुनुहुन्छ यहाँ। एकदम सुकेको छ क्या, लास्टै सुकेको छ क्या यो होइन। यत्रो प्राइस माथि भयो, त्यत्रो बस्यो 730मा, 730मा बसेको छ होइन। 700 यो 30मा चाहिँ लगभग 50मा चाहिँ होइन। यसको जति किता छ त्योभन्दा 2.5 टाइम्स कारोबार भइसक्यो किताको। यो लेभलमा रेसिस्टेन्स बनाएको छ भनेर भन्नुभयो अस्ति तपाईँले, त्यो स्ट्रङ रेसिस्टेन्स बनाएको थियो, के बुझ्ने भनेर सोधेको थिएँ क्वेसन मैले 3 हप्ता अगाडि। त्यसलाई चाहिँ स्ट्रङ रेसिस्टेन्स बनाएको, त्योभन्दा तल प्राइस जाँदैन भन्ने कुरा गर्नुभयो। रेसिस्टेन्समै आएर बसेको छ भनौँ न त, त्यो तपाईँले रेसिस्टेन्स भन्नुभएपछि यो खास गरी यो मान्दै मानेको छैन घट्न होइन, घट्दै घट्दैन, घट्न त यो सक्दै सक्दैन, त्यो रेसिस्टेन्स बनाइसक्यो। अनि यो भोल्युम पनि बेच्न पनि मानेको छैन। यो खास गरी किन यस्तो भइरहेको छ यो जेएफएलमा? यो मान्छेहरूले बेच्न पनि चाहेको छैनन् होइन, बेच्न पनि सक्दैनन्, त्यो प्राइस सबैलाई त्यही लेभलमा छ। अब तपाईँहरूले चाहिँ जिएफएललाई चाहिँ कसरी हेर्नुहुन्छ? मैले यो स्टकलाई चाहिँ अलिकति हेर्नुपर्ने स्टक जस्तो लागेर मैले सोधेको।
होइन, राम्रो छ जेएफएल, तपाईँको आउने दिनहरू सुखद छ जेएफएलको जस्तो लाग्छ मलाई पनि होइन। सो त्यसमा चाहिँ तपाईँले चिन्ता लिनु पर्दैन जस्तो लाग्छ मन्त्रीजी। अर्को अरूतिर टपिक राखेको छ, आखिर दरबार खुलेपछि किन अरू रुमको टिआरपी घट्ने हो? अलिअलि अरू अरू रुममा पनि गइदिने गर्नु साथीहरू होइन, त्यसले चाहिँ सजिलो हुन्छ साथीहरूलाई।
अरू रुममा
त्यहाँ ब्रान्ड
यो धेरै साथीहरू
कुरा मात्रै हो।
ब्रान्ड आएपछि अरू त आफै लोप भइहाल्छ नि।
होइन, यो धेरै हाम्रो रुममा भएर पनि यो हल्ला बढी हुँदो रहेछ कि यो अलिकति अप्ठ्यारो त्यो छ। अलिअलि सबैतिर भएको भए त सजिलो हुन्थ्यो कि।
तर यसो म यसो सुन्न गएको थिएँ होइन, साथीभाइहरूसँग लगभग 15-20 जनासँग, यो फाइनेन्सको चाहिँ लास्टै चर्चा रहेछ होइन। मतलब नेगेटिभ चाहिँ मलाई लागेन, मेरो साथीहरू अब फाइनेन्स लभर भएर होला, एकदम पोजिटिभ कुराहरू गरेको थियो। अनि स्पेसली मैले कोही मान्छे पनि देखिनँ कि त्यो पर्टिकुलर स्टक अहिले जुन हाइएस्ट प्राइस छ नि नकिनेको कि, सबजना चाहिँ त्यो स्टक चाहिँ कति आफ्नो क्षमताले चाहिँ किनेर राखेको रहेछन् कि, त्यो सबैजनासँग छ कि। मेरो एउटा छिमेकी जो उसलाई स्टक मार्केटमा मतलब आएको 6-7 महिना भएको थियो, उसँग पनि देखेँ मैले। लगभग मेरो साथीहरू 20 जना जतिमा कुरा गर्दाखेरि जस 10 जनासँग चाहिँ मैले देखेँ कि त्यो तिनीहरूको चाहिँ होइन, तपाईँको त्यो खास गरी प्रभाव हो जस्तो लाग्छ मलाई चाहिँ। र अनि फाइनेन्सलाई चाहिँ अझै पोजिटिभ रूपले हेरेछन् क्या यो सबै मतलब सर्वे गर्दाखेरि चाहिँ होइन, फाइनेन्सको चाहिँ हजार जाने पर्ने कुराहरू चाहिँ यो पुरा मार्केटभरि नै एउटा खालको चाहिँ उनी भइसक्यो, इम्प्रेसनै परिसकेको छ। अब हाम्रो लागि त हामीले सस्तोमा किनेको छन् होइन, धेरै राम्रो छ हाम्रो लागि। अब यो साथीभाइहरूले चाहिँ त्यो कुराहरू बुझ्नु भएको छैन भनेर मैले चाहिँ यो कुरा मैले गर्न खोजेको, यहाँ सबैजना सुन्नु भएको छ, मैले चाहिँ यो सुनेको छु। तपाईँहरूको पनि आफ्नो अनुभवहरू छ भने सुनाउनु है। दिपेन्द्र सर, मैले यति भने तपाईँलाई यो मलाई खुसी लाग्यो क्या, हाम्रो मतलब कुराहरू रुममा हुने कुराहरू होइन मात्रै यहीँ नभएर यो मार्केटभरि नेपालभरि नै हल्ला चाहिँ राम्रो रहेछ क्या पोजिटिभ तरिकाले।
फरक यति हो मन्त्रीजी कि अरूले रुम खोल्या हुन्छ, हामीले पारिवारिक रुम खोल्या हुन्छौँ। हामीले परिवार भनेर खोलेका छौँ, हामी सम्पूर्ण एउटै छौँ, हामीहरू सम्पूर्ण एउटै हिन्दुत्वका अन्तर्गत परेका हामीहरू सम्पूर्ण व्यक्तिहरू छौँ र हामीहरूले हाम्रो परिवारलाई कसरी अगाडि बढाउने, कसरी राम्रो काम गर्ने, मात्र सेयर मार्केटको होइन कसरी अरू कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू यहाँ डिस्कस गर्छौँ। अरूले के छ भने मात्र कसरी अरूलाई टोपी लगाउने, कसरी अरूको गेममा छिरेर उसलाई बिगार्ने, उनीहरू त्यो कुरा गर्छन्। हामी पोजिटिभ गर्छौँ, उनीहरू नेगेटिभ गर्छ। फरक यति हो, यो परिवार हो, त्यसैले यो रुम होइन, परिवारको रुम हो होइन, र अरूले रुम खोल्या हुन्छ। फरक यति।
दिपेन्द्र सर, यो ह्यान्ड रेज अफ गरेको छ भने चाहिँ के यो अन गरिदिउँ? मान्छे साथीभाइहरू बोल्नु खोज्नु भएको जस्तो लागेको थियो, कोही तपाईँको समय छ कि छैन?
गरिदिनुहोस्। म त धेरै बेर बस्दिनँ, तर तपाईँहरू कन्टिन्यू गर्नुहोस् नि साथीहरू। अब हाम्रो सुशीलजीले 9 बजेको एकदम फिक्स गरिदिनु भएको छ, एभ्रिडे 9 बजे आउनु नै पर्छ।
हिजो भोटिङ पोल राखेको थिएँ,
हजुर नमस्ते।
सर नमस्ते।
भोटिङ पोलमा।
हेलो नमस्ते हजुर। हामीले यो हेलो बोल्नु।
दाइ नमस्कार।
एकछिन साथीहरू, पालै पालो राख्नुहोस् है।
हजुर नमस्ते।
जय जय सर नमस्ते।
मेरो एउटा सानो क्वेसन छ दिपेन सरलाई। एकछिन है, म बोल्छु सर अनि बोल्नु।
राख्दै जानुहोस् नि हजुर।
यो हाम्रो जुन एनएफएस टार्गेट सेट गरेको थियौँ नि हामीले पहिला, म तपाईँको यहाँ आइराखेको पनि अलिक दिनै भइसक्यो, मैले ग्रेजुअली हेरिरहेको छु तपाईँको मार्केट पनि टिएमएसमा म भइरहेको छु रेगुलर, अनि यो हाम्रो क्लब हाउसमा पनि आइरहेको छु। एनएफएस हामीले एउटा टार्गेट सेट गरिरहेको थियौँ र त्यो टार्गेट मिट गर्ने बेला तपाईँ 1600मा अड्क्यो र अहिले 2000मा अड्क्यो। र जबदेखि हामीले यो सेकेन्ड थर्ड टार्गेट फिक्स गऱ्यौँ नि, हामीले यिनीहरू पनि राम्रो छ भने सेकेन्ड थर्ड हामीले भन्यौँ नि, त्यसपछि मलाई एनएफएसको तपाईँको टार्गेटलाई र एनएफएसको खरिदमा मलाई कमाएको जस्तो लाग्यो कि। त्यसैले हामीले मसँग अरू पनि छ, तपाईँको मसँग अरू फाइनेन्सको पनि सेयर छ, एनएफएसको मात्रै छैन। त्यसैले हामीले एज अ होल बोल्दाखेरि एनएफएस मात्रै मेन राखेर अरू सबै राम्रो छ, अरू सबै यति पुग्छ भने राम्रो होला कि सेकेन्ड थर्ड फोर्थ फिफ्थ भन्ने टोक्दा राम्रो होला सर यो? हस्, thank you.
धन्यवाद सुदीपजी। यस्तो हुन्छ कि हजुर, तपाईँको हाम्रो जुन टार्गेटहरू छन्, जुन पहिलो दिन बोलेका थियौँ र जुन आज बोलिरहेको छु, त्यसमा कहीँ पनि फरक छैन र त्यो इन्हान्स नै हुने हो भन्नाले त्यो टार्गेटहरू बढ्ने नै हो, कम्ती हुने छैन। पहिलो कुरा त यो। अब मेरो बेसिक ट्याक्टिस, मेरो आफ्नो कुरा गरिरहेको छु है साथीहरू, मेरो बेसिक ट्याक्टिस के हुन्छ भने एउटालाई पहिला तान्ने, फेरि अर्कोलाई तान्ने, फेरि तेस्रोलाई तान्ने, चौथोलाई तान्ने, पाँचौँलाई तान्ने, सातौँलाई तान्ने, फेरि पहिलोलाई तानेर एउटा लेभलमा लग्ने, फेरि दोस्रो तेस्रो सबै अब तानिसक्यो, अब फेरि पहिलोलाई फेरि लग्ने हो कि, त्यो सजिलो हुन्छ कि। नत्र के हुन्छ भने तपाईँको पार्लियामेन्ट नै आएर यहाँ बोल्न थाल्छन् कि, नत्र एउटै मात्र सिधै त्यहाँ पुगिदियो भने अहिले के छ भने कसैले क्वेसन गर्न ठाउँ नदिएको हो, त्यति हो कुरा।
तर दाइ अहिले यो हाम्रो जुन मेन मेन फाइनेन्स छ त्यो नच अहिले अलिकति साइड जोड्दाखेरि कुरा पनि अहिले त्यति धेरै भएको छैन पार्लियामेन्टमा, न त पहिला एकदम धेरै धेरै कुरा गरिरहेको थियो,
हो, त्यो पनि हो। त्यसैले सायद
जताततै एकदम हल्ला थियो क्या। अहिले सबै शान्त भइसक्यो। अब फेरि 3500 4000 पुगेपछि फेरि यिनीहरूको रोइलो सुरु हुन्छ, अनि 10,000मा फेरि यिनीहरूको यस्तै हुन्छ।
मैले यही कुरा आज हाम्रो सुशीलजीलाई भनिरहेको थिएँ फोनमा, सेम कुरा जुन कुरा तपाईँले भन्दै हुनुहुन्छ।
हामी चाहिँ सायद यही प्रकारले अगाडि बढ्यो भने चाहिँ अरूले कुरा गर्ने मौका पाउला हजुर। मलाई चाहिँ एकदम ठिक लागेको छ फाइनेन्स जुन प्रकारले गइरहेको।
मेरो आज मेरो एकछिन है, आज मेरो दिपेन दाईको कुरा भएको जय दाईले सुनेछ कि क्या हो? ठ्याक्कै सेम क्वेसन,
सर हो, मैले सुनिरहेको थिएँ।
ठ्याक्कै सेम मेरो यही धारणा थियो होइन। मैले यही कुरा उहाँसँग डिस्कस गरिरहेको थिएँ, दिपेन दाईसँग डिस्कस गरिरहेको थिएँ होइन कि दाइ यसरी गर्दा
दाइको त म एकदम एकदम डाई हार्ड फ्यान पनि हो, एकदम ठुलो फलोवर हो, मेरो फ्यामिली नै दाइको फलोवर हो।
होइन होइन, ठिक छ त्यसमा होइन। जे होस् तपाईँले जे क्वेसन राख्नुभएको थियो मेरो पनि अब हाम्रो डिस्कसन भइरहन्छ होइन, अगाडिको मुभमेन्ट कसो हुन्छ के गर्ने हामीले भनेर। तर एउटा कुरामा मलाई एकदम कस्तो लागिरहेछ भने नि, हामी यहाँ जे कुरा गर्छौँ नि त्यो कुरालाई हामी फलो गर्दैनौँ क्या। हामी जे कुरा भनिरहेछौँ त्यो कुरालाई कसैले पनि फलो गरिरहेको छैन, फलो गर्नुहोस् होइन। त्यसले के हुन्छ, हामी एउटा हाइट छिटो पुग्छौँ होइन, र छिटो हाम्रो गन्तव्य पनि पुग्छ। त्यसले गर्दा हामी यहाँ जे कुरा गर्छौँ त्यसलाई अलिकति हाम्रो अब डाइरेक्टली भन्न नमिले पनि पुरा बुझेर जुन कुरा दिपेन दाइले भनिरहनु भएको छ होइन, त्यसलाई चाहिँ अलिकति हामीले मेन्टेन गरेर राखौँ र त्यसलाई हामी फलो गरौँ। फलो गऱ्यौँ भने हाम्रो गन्तव्य धेरै छिटो पुग्छ। बस त्यति हो कुरा मेरो त।
जाने सबै माथि नै हो। फाइनेन्स सेक्टर अब मार्केट रातो हुँदा पनि हामीले हेरेकै छौँ फाइनेन्सको पर्फर्मेन्स कस्तो हुँदो रहेछ र त्यसपछि मार्केट ग्रिन छ भने त्यसको त अब छोडिदिनु, कुरै नगरौँ होइन। त्यसले गर्दा हामी आफ्नो गन्तव्यमा धेरै छिटो पुग्छौँ।
दाइ हाम्रो अब।
हेलो दिपेन्द्र सर नमस्कार। हेलो दिपेन्द्र सर नमस्कार।
उहाँ अहिले एकछिन बाहिर जानुभएको छ, भन्नु न, आफ्नो कुरा राख्नु।
ए हाम्रो सुशील सरलाई राख्दा नि भयो। म एउटा के को सोध्न खोजेँ सुशील सर भने। हेलो।
हजुरको कुरा चाहिँ किरण सरलाई राख्नु, उहाँ मभन्दा नि विज्ञ हुनुहुन्छ, उहाँले तपाईँलाई एकदम चित्त बुझ्दो जवाब पनि दिनुहुन्छ, म पनि दिउँला। तपाईँको क्वेसन चाहिँ अहिले सिनियरिटीको हिसाबले तपाईँ किरण सरलाई सोद्धा हुन्छ।
ए होइन, मैले के मात्रै सोध्न खोजेँ भने सर, म फाइनेन्समा सबैमा लगभग छ सातवटामा छु होइन सर। यो फन्डामेन्टली यसो हेर्दाखेरिमा चाहिँ जेएफएलमा अलिकति फन्डामेन्टल अलिकति कमजोर भएको हुनाले तल पर्या हो कि के भएको, सरहरूबाट कुनै त्यस्तो अपेक्षा मैले राखेको सर। अब हजुरहरूको कुनै अरू धारणा छ कि? मेरो अपेक्षा चाहिँ अब फन्डामेन्टलै कम भएर हो कि जस्तो लागेको, तर म पाँच छवटा फाइनेन्समा छु। त्यो भएको हुनाले जेएफएलमा किन कम भएँ भने त्यो मध्ये जेएफएलमा पनि थिएँ, त्यो भएर हजुरको धारणा सुन्नु खोजेको मैले। दिपेन्द्र सरको मुखबाट नि सुनौँ भनेको, हजुरहरूबाट सुन्न पाए पनि ठिकै छ।
किरण सर।
सुशील सर, एउटा कुरा मैले तपाईँलाई भन्नु गर्न खोजेको, यो फन्डामेन्टलमा त राम्रो जिएमएफआई पनि छ, लगभग 142 43 रुपियाँ नेटवर्क देखिन्छ, तर यसमा पनि 700 बिलो नै बसिरहेको। यसमा चाहिँ के भएर तपाईँहरूको ले आँखा नलगाउनु भएको हो? यो चाहिँ अरू मान्छेसँग धेरै भयो भने तपाईँहरूले किन्नुहुन्न हो? धेरै ठुलो मान्छेहरूको ऊ हुन्छ हो, कुरा मिल्दैन अलिकति बाई हुन्न हो।
यस्तो छ यो फाइनेन्समा यो फन्डामेन्टल भन्दा पनि हामी क्यापिटल गेनको लागि गरिरहेको हुन्छौँ। अब फन्डामेन्टल भनेको त हामीलाई पैसा बनाउनु पऱ्यो नि त होइन, हामीलाई मेन कुरा पैसा बनाउनु पऱ्यो, त्यो फन्डामेन्टल हेरेर मात्रै केही हुँदैन।
होइन, क्यापिटल त उस्तै छ त, अरू फाइनेन्स जस्तै एउटै त हो, फाइनेन्स सबै उस्तै त देखिन्छ नि, 5 लाख बिस्तारै तल माथि भने।
अब यस्तो छ, हामीले किनेको बढोस् भन्ने हामीलाई चाहना हुन्छ होइन, हामीसँगै भएको बढ्दै हुन्थ्यो भन्ने हामीलाई चाहना हुन्छ। दिपेन दाइले बारम्बार भन्नुभएको छ कुशल खेलाडी भएको भनेर भन्नुभएको छ। यहाँ 300 थियो त, धेरै बढ्या हो नि होइन, अझै बढ्दै जान्छ, सबैलाई प्रफिट छ, लस कसैलाई छैन, सिम्पल। लस कसैलाई छैन, बढिरहेछ, बढ्छ।
तपाईँ
अब कहिलेकाहीँ करेक्सन आउँछ, करेक्सन आउँदा फेरि थप्दै जाने हो। अब सिम्पल फर्मुला छ, डबल भएपछि आधा बेच्ने हो, यसमा त अरू केही नै छैन। डबल सबै हुन्छ, डबल हुँदा आधा बेच्ने हो। सबैले यसैलाई फलो गर्यो भने, एकदमै ट्रस्ट गरेर फलो गर्यो भने सबैले पैसा बनाउँछ। धेरै शङ्का मान्यो भने पैसा बन्दैन। विश्वास गरेर पुरै 100% फलो गर्नेले पैसा मजाले बनाउँछ है फाइनेन्समा। सुनिजी, म ठ्याक्क यो गाडी पार्किङमा राख्न थालेँ त, भर्खर घर आइपुगेँ ल, कन्टिन्यू गर्दा हुन्छ।
यो एउटा साथीहरूलाई क्या अब नयाँ आउनु भएको र नि के हो होइन।
जय सर नमस्ते।
ए एकछिन सुन्नु त सर, जस्तै के छ भने मेरो मैले राखेँ है। अब यो हामीले धेरै डिस्कसन गरिसकेका छौँ होइन, यो पर्टिकुलर स्टकहरूको बारेमा। अब सर मात्रै होइन, हामी पनि छौँ, यसरी बुझ्नु पऱ्यो क्या। उहाँले मात्रै अगाडि लगिदिने भन्ने कुरा नि हुँदैन। तपाईँ हामी पनि सल्लाह गरौँ न, एउटा दुइटा थपलाई अगाडि बढाउन सक्यो भने अगाडि बढाउँ अब होइन। त्यो भएको हिसाबले यो समग्र फाइनेन्स सेक्टरमा चाहिँ बढी यो त्यो भनेर सरलाई धेरै क्वेसन चाहिँ त्यति राख्दाखेरि यो हाम्रो सेक्टरप्रति न्याय हुँदैन। हाम्रा दुई चारवटा अलि पर्टिकुलर स्टकहरू छन् जो अगाडि जान खोजिरहेछन्, त्यो पब्लिकै भइसकेको छ, साथीहरू सबैले बुझिसक्नु भएको छ होइन। र अरू स्टकहरू पनि सँगै जान्छन् भनेको छ। त्यो भएको हिसाबले अब 10 दिनमा जाला, 15 दिनमा जाला, ओभरअल मार्केटै तल आयो भने सधैँ तल आउँदाखेरि हामी सधैँ माथि जान्छौँ भन्ने पनि छैन। 15 दिनको ठाउँमा 30 दिन लाग्ला, तर पुग्न त पुग्छ नि त। यसरी बुझौँ। र यो पर्टिकुलर स्टक चाहिँ त्यति धेरै चाहिँ अब सबै 1000 पुग्छन् त, 1000बाट 2000 पुग्छन्, कोही 7-8 हजार पुग्छन् भन्ने थाहा हुँदा हुँदै नसोद्धा पनि राम्रो हुन्छ जस्तो लाग्छ। तर तपाईँ हामी सल्लाह गरेर नि एउटा दुइटा स्टकहरूलाई उचाल्न सक्छौँ है, मेरो विचारमा चाहिँ, यही हाम्रो फाइनेन्सभित्रको चाहिँ। Thank you, मेरो यति नै हो।
मैले सुशील सर र किरण सरलाई एउटा सानो जिज्ञासा राखेँ। अहिले भर्खर हाम्रो जय सर र सुशील सरको कुरा भएको भन्दै हुनुहुन्थ्यो। हाम्रो यो मेन स्टकमा चाहिँ अलिकति विश्राम लिएको थियो, अब विश्राम सकिएको अगाडि बढ्ने हो कि अथवा एक दुई हप्ता अझै विश्राम लिने क्रममा छ र अरू बाँकी हाम्रो स्टकहरूलाई अगाडि बढाउने कुरा भइरहेको छ कि त्यसमा एउटा जिज्ञासा राखेँ, के छ एकचोटि सुशील सरको मुखबाट सुन्न पाए हुन्थ्यो।
देख्नु भएको छ, अप ट्रेन्ड नै देख्नु भएको छ, अप ट्रेन्ड नै हुन्छ, यसमा कुनै दुविधा नै छैन, कुनै दुविधा छैन यसमा। र एउटा मात्रै होइन, सँगसँगै चार पाँचवटा स्टक नै माथि जान्छ। फाइनेन्सहरूले चाहिँ होल्ड गरेरै बस्ने हो अहिले हामीले होइन, डेफिनेटली माथि जान्छ।
र अर्को कुरा अब भोलि नै के हुन्छ पर्सि नै के हुन्छ भनेर ठ्याक्कै तोकेर भन्ने अवस्था सेयर बजारमा हुँदैन है। अब जाने त माथि हो, हामी सबैलाई थाहा छ, फाइनेन्सहरू सबै हजार माथि जान्छ होइन, त्यसमा हामी क्लियर छौँ। हजार तल हामी बेच्दैनौँ, त्यो पनि हामीलाई क्लियर छ। अनि कुनै एउटा 5000 जान्छ, त्यो पनि अब कुन दिन जान्छ भनेर ठ्याक्कै त कसले भन्न सक्छ र होइन? एउटा विश्वासले अगाडि बढ्ने हो कि एउटा फलो गरेर अगाडि बढ्ने हो। अनि भोलि के हुन्छ पर्सि के हुन्छ, ठ्याक्कै आज कति अङ्कले बढ्छ, साइड वाइज जान सक्छ, एक हप्ता साइड वाइज पनि त जान सक्छ नि त होइन? अपरेटरलाई पनि त एउटा रणनीति बनाउनु पर्ने हुन्छ, अपरेटरले पनि रणनीति बनाउनु पर्ने हुन्छ, समग्र बजारको सेन्टिमेन्ट हेर्न पर्ने हुन्छ, साना लगानीकर्ताहरूको सेन्टिमेन्ट हेर्न पर्ने हुन्छ होइन? त्यसमा ठ्याक्कै यो दिन नै के हुन्छ।
सर, म एउटा कुरा गर्न चाहन्छु सर, गर्न पाउँछु?
भन्नु न भन्नु।
सर नमस्ते, सम्पूर्ण मेरा अग्रज र यहाँ पाल्नुहुने सम्पूर्णमा नमस्ते व्यक्त गर्दछु। म चाहिँ काठमाडौँदेखि सर यता रुकुमतिर आएको थिएँ। आज कृष्ण जन्माष्टमीको सम्पूर्णलाई शुभकामना छ। साथै म यता नाचमा आएको थिएँ सर, तर ग्रुपको माया लागेर हजुरको केही विचारहरू सुन्न र साथीभाइहरूले धेरै नै हुनुहुन्छ र उहाँका केही धारणाहरू सुन्नको लागि ग्रुपमा माया।
होल होल भनेर तपाईँले भन्नुभयो। होल भन्दा मैले चाहिँ तपाईँको चाहिँ यो अब चाहिँ जानकी मैले बहुत होल्ड गरेँ होइन, अन्त तपाईँको धेरै उस भइसक्यो, ठिक छ। यसको मतलब यो होइन कि त्यो जानकी चाहिँ बढ्नुपर्छ भन्ने होइन, तथापि पनि हामी त्यहाँबाट सिफ्ट भएर अझ जान सकिन्थ्यो नि त। सकिँदा सकिँदै पनि तपाईँको चाहिँ त्यहाँ नगएर त्यसलाई होल्ड होल्ड भन्दा पनि कति रिट्रेस गऱ्यो, त्यहीँ बसिरहेछ। अनि त्यसले गर्दाखेरि त हामीलाई तनाव छ नि त। कोही साथीहरू त्यहाँ त जानकीमा।
जानकी कसलाई चाहियो? जानकी कसलाई चाहियो? 710 आउँदा तपाईँले बाई गर्नुपर्छ। तपाईँले के थोरै एभरेजिङ गर्नु भएन? 802 100 रुपियाँ त बढिसकेको छ। तपाईँ जाने कि जाने कि भन्नुहुन्छ, तपाईँले 710मा तपाईँले एभरेजिङ गर्नु भएन?
त्यो बोल्दा बोल्दा कता हराउनु भयो त उहाँ?
तपाईँको तपाईँले 812मा किने भए पनि तपाईँको 710 आउँदा एभरेजिङ गरेको भए तपाईँले 810 821मा पुगेको, तपाईँले त्यो सेल गर्न सक्नुहुन्छ।
जय सर।
तपाईँलाई त्यस्तै लागेको भए किन गर्नु भएन?
अनि साथीहरू के यो अति धेरै यति धेरै अब्लिगेसन पनि नथुपारिदिउँ होला जस्तो लाग्छ कि। अब तपाईँहरूलाई प्रफिट भयो भने चाहिँ त्यो टोटल 100% नै तपाईँहरूकै हुन्छ कि त्यो केही पर्सेन्ट चाहिँ सेयर हुन्छ भने भनौँ होइन, तपाईँहरूकै हुन्छ। अब्लिगेसन चाहिँ अलिकति कम गरिदिउँ, कम गऱ्यो भने अलि सिम्पल।
कसैले हामीले बाई गर भनेको छैन नि त सर। तपाईँलाई यो लेभलमा गएर बाई गर, तपाईँ होल्ड गर भनेको तपाईँको पैसा जम्मै बेच्छ नि यार।
त्यही त मैले भने नि त्यही हो।
हेलो हेलो साथीहरू, यस्तो है, यहाँ कसैले पनि कसैलाई म्यासेज गरेर कसैले म्यासेज हेर्नु भएन, रिप्लाई दिएन भनेर त्यसरी चाहिँ यो आत्तिएर आउने होइन है। अनि कुनै स्टक पराखेन भने अब स्विच गर्न जान्न पऱ्यो नि है, स्टकहरू स्विच गर्ने जहाँ हुनुहुन्छ, यदि यो रुममा आउनुहुन्छ भने यो रुमको चाहिँ स्ट्राटेजी के छ त्यही अनुसार स्विच गर्नु पऱ्यो नि, एउटै स्टकमा बसिराख्ने नि होइन नि त है। अनि यो नरौँ है धेरै साथीहरू।
सर नमस्कार। सर, अघि एउटा चार्ट हेर्ने साथीले आइसिएफसीको चार्ट हेरिदिनु न सर।
हाम्रोमा यहाँनिर चार्ट हेर्ने कोही पनि छैन है, हामीसँग कोही पनि छैन।
होइन, अघि अघि एउटा साथी, एउटा सरले भन्नुभएको थियो, चार्ट खोलेर बस्नुभएको छ अरे।
होइन, ठिक छ, त्यो चार्ट हेर्ने मान्छे हामीसँग कोही पनि छैन यहाँनिर होइन।
ए।
हामी जस्ट एउटा जेनरल टक गर्नको लागि आएको हो होइन।
ए।
तपाईँले यो ट्रेडिङ सम्बन्धी या फिर अरू कुनै सम्बन्धी छ भने कुरा राख्नु होला होइन। अब एकदम त्यो स्पेसिफिक एउटा स्टकलाई लिएर होइन, अब सबैको आफ्नो एउटा तरिका हुन्छ कुरा गर्ने होइन।
लिमिटेसन हुन्छ हजुर सर।
हो, म त्यसरी स्पेसिफिक कुनै स्टकमा गएर म कुरा गर्न चाहन्न, सिधा कुरा छ होइन। हो, केही टेक्निकल कुराहरू केही छ होइन, ट्रेडिङमा केही समस्या छ या फिर अब केही सल्लाह विचारको कुरा छ भने डेफिनेटली म I'm there होइन।
हजुर।
अब मैले यो किनेँ, यो त्यो किनेँ, अरे यार तपाईँ आफ्नो इच्छाले किन्नुभएको हो, हाम्रो प्रेसरले कसैले पनि किनेको छैन, मैले त कसैलाई केही भनेको पनि छैन होइन। त्यो कुरालाई हामी याद।